स्थानीय, प्रदेश र संघ तीनै तहका सरकार बनेको 2 वर्ष बित्न लाग्दा पनि संघीयताको अभ्यास अझै अन्यलमै देखिएको छ। अधिकार बाँडफाँड, ऐन कानून निर्माणका साथै कर्मचारी समायोजन तीनै तहका सरकारका चुनौती बनेका छन्। 753 स्थानीय तह, 7 प्रदेश र संघ सरकारलाई आफ्नै स्वायत्त अधिकार संविधानले दिएको छ। तर पनि अधिकारको विषयमा तीनवटै सरकारबीच मत बाजिँदै आएको छ, जसले संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य र सहअस्तित्वको बोध गराउन नसकेको स्पष्ट देखिन्छ। यसरी संविधानले दिएको अधिकार अनुरूप तिनै तहका सरकार सञ्चालन हुन नसक्दा संघीयता असफलतातिर जान थालेको टीका टिप्पणी सुरु भएको छ। अधिकार र स्रोत बाँडफाँडको लडाईँ बढ्दै जाँदा नेपालले अपनाएको संघीय प्रणालीमाथि प्रश्न उठ्न थालेको छ।
केन्द्र सरकार साह्रै बलियो हुनुपर्छ। अहिले देखिराखिएको छ प्रदेश सरकार आफ्नो तरिकाले जुन ऐन कानुन बनाइराखेर अगाडि बढिरहेछन्, अहिले उहाँहरू यति असक्षम भइराख्नु भएको अवस्था छ कि अब यो गाली गरे जस्तो होला, उहाँहरूले आफ्नो प्रदेशको नामाङ्कन गर्न समेत सक्नु भइरहेको छैन। हामीले स्वायत्तता खोजेको यो देशमा सङ्घीयता सम्भवतः खोजिएको जस्तो पनि लाग्दैन। नेपाली जनताले खोजेको स्वायत्त, सशक्तिकरण, समृद्धि खोजेको हो, तर यो कागती खोस्टोको आधारबाट सङ्घीयता खोजिएको होइन। त्यसै कारणले अहिले विसङ्गति विकृति उन्मुख हामी छौँ।
देशको समानुपातिक विकास गर्न संघीय प्रणाली अनुरूपको राज्य व्यवस्था अवलम्बन गरिन्छ, जसले जनतालाई सरकारको संरक्षणमा रहेको बोध गराउने गर्दछ। तर अहिले संघीय प्रणालीको अवधारणा विपरीत वर्तमान संघीय सरकार शक्तिको हस्तान्तरण गर्न डराइरहेको हुनाले यसमा समस्या देखिन थालेको बताइने गरिएको छ। संघीय सरकारले प्रदेश र स्थानीय सरकारका लागि आवश्यक केही ऐन र कानून बनाउने अधिकार संविधान मार्फत नै प्राप्त गरेको छ। तर ती ऐन बनाउँदा संघीय सरकारले संघीयताको भावनालाई नबुझेको विज्ञहरूको बुझाइ छ। ऐन कानून बनाउने क्रममा संघीय सरकार प्रदेश र स्थानीय सरकारमाथि नियन्त्रणमुखी र सुपरिवेक्षणमुखी बनेको आरोप लागिरहेको छ, जसलाई विश्लेषण गर्दा संघले प्रदेश र स्थानीय सरकारलाई अधिकार दिन तयार नदेखिएको वामपन्थी नेता प्रदीप नेपालको बुझाइ छ।
धेरै त्यसरी माथिबाट हेर्नु छ, किन चाहियो फलाना बजेट, किन चाहियो होइन, उनीहरूले किन दिने माथि भन्ने भन्दा उल्टो के। अहिलेको हाम्रो संविधान चाहिँ टाउकोले टेकेर उभिएको छ, हामी खुट्टाले टेकेर उभिएको छैनौँ। सङ्घीय सरकारको काम राष्ट्रिय परियोजना हेर्ने हो, अनि कानुन बनाउने हो, राजनीतिक प्रशिक्षण दिने हो। मलाई तलब बढा, तेरो तलब घटा भन्ने होइन कि मलाई 4 करोड दे, 6 करोड दे, मैले पनि पैसा फाल्न पाउनुपर्छ।
झण्डै 240 वर्ष पुरानो एकात्मक राजतन्त्र प्रणालीको शासन व्यवस्था समाप्त भई हाम्रो मुलुक संघीय लोकतान्त्रिक राज्य प्रणालीमा परिणत भएको हो। त्यसो त अझै पनि नेपालका लागि संघीयता आवश्यक छैन भन्ने राजनीतिक दल र बुद्धिजीवी वर्गको बहस उत्तिकै छ। तर अवलम्बन गरिसकेको संघीय प्रणाली असफल हुनु भनेको मुलुक नै अस्थिरतातिर जानु हो। त्यसैले अवलम्बन गरिसकेको संघीय प्रणाली स्थापित गर्ने दायित्व अहिले तीन तहको सरकार सम्हालेका जनप्रतिनिधिको काँधमा रहेको छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा सीता शर्मा, काठमाडौँ।